जय मसीह। आज 30 अगस्त 2024 तदनुसार 14 भदौ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रश्नहरू। आज हामी परमेश्वरको वचन अय्यूब 28 को 20 देखि 28 सम्म पाठ गर्नेछौँ। तब बुद्धि कहाँबाट आउँछ र समझ शक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पंक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछन्, हामीले त सुनेका मात्र हौँ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ। उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, जब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली वज्रको मार्ग तोकिदिनुभयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो। आमेन। यर्मिया 29:11 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। स्पाइरल नोटबुकमा मैले मेरा प्रार्थनाका विषयहरू र विचारहरूलाई एक जर्नलको रूपमा लेख्ने बानीको विकास भएको थियो। मलाई मिति, दिन र वर्षको साथ पेज लेखेर सुरु गर्न मनपर्छ। यसले मलाई मेरा दैनिक दिन व्यवस्थित गर्न सहायता गर्छ र म के सोचिरहेको थिएँ वा कसरी यस्तो भयो भनेर फर्केर हेर्न अनुमति दिन्छ, ताकि परमेश्वरले मेरो प्रार्थनाद्वारा काम गर्नुभयो। म बुझ्छु कि मेरा इच्छाहरू सधैँ सृष्टिकर्ताको इच्छा अनुरूप हुँदैनन्। म परमेश्वरसँग मेरा जिज्ञासाहरू सोध्ने बारे जान्न र बुझ्न थालेको छु। मेरो मनमा रहेको कुरा गर्नको लागि सधैँ मलाई सहायता वा आशीर्वादको लागि सोध्नुको सट्टा केही प्रश्नको रूपमा मेरा चिन्ताहरू व्यक्त गर्दा मेरो दिनलाई हेर्ने तरिका समेत परिवर्तन हुन्छ। यो मनोवृत्ति एक सूक्ष्म परिवर्तन हो जसले यसलाई कम तनावपूर्ण महसुस गराउँदछ जब खुल्ला बनाउँदछ, जुन मेरो दिमागले यसलाई कब्जा गर्ने प्रयास गर्नुको सट्टा अनुग्रहको उपहार प्राप्त गर्न अनुमति दिन्छ। यो अभ्यासले मेरो दिनभरको जीवनमा पवित्र आत्माको प्रवाहको लागि खुला झ्याल चाहिँ राख्ने काम गर्दछ। आमेन। आजको विचार, म परमेश्वरलाई मेरो जिज्ञासा सोध्न डराउने छैन। प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईँले हामीलाई धर्मशास्त्रमा उपलब्ध गराउनु भएको वचनको पाठ र आजको दिनको लागि धन्यवाद। हामीसँग प्रश्नहरू हुँदा हामी तपाईँको मार्गदर्शनलाई स्वागत गर्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखक क्रिस बाल्डाउफ, अमेरिका। आजको प्रार्थनाको विषय, प्रार्थना गर्दा खुला मन राख्ने व्यक्तिहरूको निम्ति।